What's up, welcome back to my another vlog. अनि आज मेरो दिनको सुरुवात भयो 12 बजीदेखि अनि डाइटबाट। डाइट, मेरो डाइट बन्दैछ। यहाँ मेरो दुईवटा अन्डा डाइट। डाइट खानुपर्छ, डाइट बाहिरको मात्रै होइन, डाइट पनि खानुपर्छ। यसरी आजदेखि सुरु गरौँ है सबले डाइट। दुईवटा अन्डाले डाइट त हुँदैन, तर सुरु चाहिँ गर्नुपर्छ। कुकर हेरौँ। ओहो, षड्यन्त्र भएछ, थोरै खाना राखेर कुकर पनि माझ्नु पर्यो। गाह्रो छ ढिलो खाना खानु है। फलफुलै फलफुल छ त हौ, तर यो त बिग्रेको होला। यता आँप पनि छ, पाकेकै रहेछ आँप चाहिँ। यहाँ मुनि के छ? ए, यो अचारहरू। अनि यो चाहिँ हाम्रो लागि गिफ्ट आएको थियो घरमा, तर के गर्नु, कुरियरले यो चाहिँ फुटाएर ल्याइदियो। अब हामीले भन्नु त भनेको थियौँ, तर त्यस्तो केही हुँदैन अरे। अब यसको यो कुरियरको नाम चाहिँ खै के त, मुलाहरू मुर्दारहरूले फुटाइदिइहाल्यो। अब के गर्नु, रिफन्ड पनि भएन, साट्दैन पनि, त्यत्तिकै भएर यस्तो राम्रो। आजको डाइटमा छ दुईवटा अन्डा, आलु अनि यो फर्सीको मुन्टा, यति खाना अनि यो मही। मलाई चाहिँ फेरि दही महीसँग खाना खानु चाहिँ अति नै दामी लाग्छ क्या, मिठो लाग्छ अनि बब्बाल पनि। सो मही is love. खाना पनि 12-1 बजी खुवाउँछु यार आजकल त जहिले। गाह्रो छ जिन्दगी। खाना सुरु की जाए। छुच्चो फर्सीको मुन्डा। कपाल लामो भयो जस्तो यार। यो आँप कसको लागि हौ? बोजूको लागि? एउटा चाख्छु ल, कस्तो छ। कति गुलियो रहेछ त। यसलाई त फ्रिजमा राखेर चिसो बनाएर खानुपर्ने हौ। त्यो अब आँपको एउटा जुस सुस के पनि बनाएर खानुपर्छ हौ, बुझ्नुभयो? सुन्नुहुँदैछ? फ्रिजमा राखिदिनु न बोजूलाई, उठेपछि दिनु, यस्तो मिठो हुने रहेछ। चिसो भएपछि त दामी हुन्छ नि। दामी खाना खाएर अब चाहिँ एकछिन बाहिर जानुपर्ने मेरो काम छ। रोशन जिग्री र म जान्छु होला। अब चाहिँ रोशन जिग्रीलाई फर्स्टमा म पिकअप गर्छु अनि त्यस पछाडि हामी जान्छौँ। कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो त म एकछिनमा देखाइहाल्छु। तर दिउँसो चाहिँ आज चाहिँ घाम लागिरहेछ एकदम, त्यस्तो कडा पनि होइन तर घाम चाहिँ लागिरहेछ। अनि एक दुई दिन घाम लाग्यो त राम्रो हुन्थ्यो, मलाई घाम चाहिरहेको थियो। तर मैले वेदरमा हेरेको पानी देखाइरहेछ क्या, अप्पर पानी पर्न पनि सक्छ क्या। हिजोको जस्तो, हिजो कस्तो अप्पर त्यहाँ बस्दा बस्दा एकैछिनमा पानी पर्छ। होप आज चाहिँ नपरोस्। फेरि फेरि लुगा भिज्यो भने त फेरि धुनु कस्तो झ्याउ लाग्छ क्या मलाई। त्यही माथि आज ठक्क यो अब भर्खर धोएर राखेको थियो, अनि भर्खर धोएर राख्यो, अनि फेरि त्यो आज लायो, एकैचोटिमा क्या एकचोटि लाउँदै धुनु पऱ्यो भने चाहिँ ओभर झ्याउ लाग्छ। त्यही माथि 1 घन्टा जति मात्रै लाएर धुनु पऱ्यो भने त ओभरै रिस उठ्छ। सो आज चाहिँ त्यसरी पानी नपरोस्, होप फर the best. Roshanji रे, ए ल आइ पनि पुगेछ जिग्री त।
भयो भने चाहिँ त्यो अप्सन आउँछ जस्तो लाग्यो।
कस्तो छिटो आएको यार।
किन हौ?
सर यस्तो चिटिक्क प्यान्ट जुत्ता सर्ट लाएर के हो?
पैसा निकाल्नु मन लाग्छ सुरुमा।
ल्याएनौ?
ल्याएर।
हँ?
ल्याएर किन नल्याउनु?
ए, भिडियोमा चाहिँ नदेखा। बल पेन लिएर हिँड्दो रहेछ सर त।
3 बजी कति बजी छ ब्राजिलको गेम?
3:45 ब्राजिलको त।
मजा आउँछ होला हेर्नु।
नेमार खेलेको त हेर्नै पऱ्यो नि। जुस खाइसकेर अब चाहिँ हामी जाँदैछौँ भेज मोमो खान। ल, मोमो खाने ठाउँ चाहिँ यही हो, पुरानो सब्जी लाइन छेउमा छ। पानी आइसक्यो हाम्रो पानी, अब आउँदैछ मोमो। This is veg momo. खाँदैन जिग्री, ल चियर्स गरेर, चियर्स। यहाँको मोमो कस्तो लाग्यो? अचार मिठो कि मोमो? मोमो पनि अर्कै टाइपको भएर कस्तो मिठो लाग्छ है। अचार पनि मिठो, मोमो पनि। विदेश।
गयो भने यो खानेकुराहरू चाहिँ लास्ट मिस हुन्छ होला है।
इभन यहीँ बस्दा पनि भिडियोहरू हेर्दा कस्तो खानु मन लाग्छ त्यति बेलै। अब यहाँ त हामीसँग अप्सन हुन्छ खानु मिलेको।
अब यस्तो हुँदो रहेछ, अब विदेशीलाई अप्सन मिस हुने खाना र परिवार हुँदो रहेछ क्या, अनि साथीभाइ पनि छोडियो भने चाहिँ। यो चाहिँ कहाँको चटपटे अरे बुनु भन त?
त्यतिको बोट यतितिर चोक हौ।
तित्री चोक। अब नामै एउटा बोट टाल्ने होला वास्तव, तर यो त साह्रै मिठो रहेछ यार, अस्ति भन्दा मिठो लाग्यो त मलाई त।
पिरो एकैचोटि जान्छ पिरो भयो। आजकल म धेरै सोधिरहेको छैन पिरो खानु।
लास्टै दामी रहेछ हौ। यसको प्राइस चाहिँ कति हो?
100 रुपियाँ।
100 रुपियाँको होइन होला, 100 रुपियाँभन्दा महँगो होला।
I think
लेज पनि छ, कुरकुरे पनि छ, अनि थाहा भएन, तर मिठो रहेछ।
कति हो त्यस्तो लाग्यो आएर 100 हाल्नु लाइट मात्रै छ त सबैतिरबाट त। खाने बेला टिटिक्क टाउकेर खानु नि बालेर।
इन्सिडेन्ट।
यसको प्राइस चाहिँ कति हो?
100।
100 हो।
ए मैले भनेको नि।
खतरा आएर 100 त दिउँसो पनि आउने बेला भएछ।
यति हेरेर
आमाले अगाडि अलिअलि गरिदियो, काम पनि गर्नुपर्छ नि।
जानुको लागि
एक दिन भयो त त्यतिकै वेस्ट मात्रै हुन्छ क्या।
तिमीले साडी ल्याइदिनु भन्छ, त्यो त भ्याउँदैन
घरमा गएर मासु पनि खान्छ
के हुन्छ
चिकन चाउमिन त दाइले खाएको देखेर मलाई यस्तो भएको होइन।
ए
खै कस्तो मिठो भएको घरमा बनाएर खाएको भनेर।
हाट खोला नगएको कति भइसक्यो हामी किन पो। मैले जस्तो यसको भिडियो देखेर कहिले पो त्यो अघि त्यो सर्केर भोइस गर्दैन, अघि भर्खर सर्केर लगाउँदा हेरेको मैले।
यति धेरै माया लगाउनु जहिले आउँछु नि अरे। आउन।
यस्तो खानु मन लाग्दो थिएन त्यतिखेर। यस्तो हेरेर होइन कस्तो मिठो मन भएको थियो। मैले अघि भर्खर हेरेको थिएँ।
हजुर म त सानो आन्टी। मम्मी नै चाहिएको हो र।
भने होइन नाम थाहा भएन भनेर गीत कुन थियो भनेर ला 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 ला।
खाना त मिठो भयो कि, तर गर्मी चाहिँ अति भयो, पसिना पनि एकदमै डेन्जर आयो यार। फेरि एक लट खाने अनि घर जाने, घरमा पनि मासु भात पो खान्छ त।
दाइले अघि पनि मासु भात भनेको भनेको हामी मासु भात
लास्टै मनपर्छ क्या मलाई मासु भात।
अरे सुँगुरको मासु
तिमीहरूकोमा छ? ए खाँदिनँ, खान सोधेको मात्र
भर्खर एक दुई पिस बनाउँथेँ नि होइन। सुँगुरको मासु र भात साँच्चीको मेरो बेस्ट हो
है।
एक बटुका लिएर जान्थ्यो भन न।
नि। सुँगुरको त म सुँगुरको मासु त भुलिन्छु।
एक बुटुका लिएर जान्थ्यो नि के, एक दुईवटा छोक्टा नि, एक बुटुका टक्क ल्याउने सट्टा खाने।
यता सुँगुरको मासु, यता कुखुराको मासु।
सुँगुरको मासुमा रक्सी हालेको
यता सुँगुर, यता कुखुरा, अनि भात त यस्तो मजा आउँछ नि। भएन भने पो
पकाएर बोलाउनु पर्यो। सुँगुरको मासु पकाएर बोलाउनु भनेको पनि 2 वर्ष भइसक्यो नि।
दाइहरूलाई बोलाउन अनि यसो
दाजुलाई बोलाउनु भनेको कसैले लिएर आउला बोलाउँदाखेरि चाहिँ।
बोलाउँदैन नि। ए ल जहिले
कसैले भनेको
ल पिरो अर्को लड। यहाँ चाहिँ पटेटो क्र्याकर छ है, अहिले कुरकुरे चाहिँ सकेछ त्यही भएर।
अनि त्यो मसला उयो नि त के अरे बटर र उयसको चिजको।
म त खाँदैछु, चम्ची नै छोडेको छुइनँ।
मेरो त भात खाने
बुनु
खाऊ न खाऊ। किन अब यस्तो कहिले जाने चिसो ठाउँतिर जानुपर्छ हौ अब। हेलो भनिहाल्न मलाई। अनि म तल अब कसम लिन्छ कम्ती सिरियसमा बसेको देख्दैछ यहाँ।
उता एक आना। दिदी।
कन्थायो अब अनि पुरै नमिलेको क्या त्यहाँ चाहिँ यसरी।
ए आमा स्कुल जानुहुन्छ? रोनाल्डोको मन ए मेसीको मन पर्छ।
मलाई त केही नभए कति आनन्द।
मासु भात
दामी बब्बाल।